अहिले पनि म हर्क साम्पाङको समर्थक हुँ, म विरोधी होइन।
हो, त्यो त थाहा छ।
हर्क साम्पाङले ल्याउनु भएको तपाईँको मार्ग नेपालमा मात्र होइन, विश्वको जुनसुकै धरतीको माटोमा आवश्यक छ। त्यो कुरामा म समर्थन छ। तर समर्थन गर्दै गर्दाखेरि हरेक मान्छेले एउटा चाहिँ बाटोबाट मात्र चाहिँ सोच्नु नहुने रहेछ होइन। थुप्रै कुराहरू यो पृथ्वीका मान्छेहरूको यो मनोविज्ञानलाई चलमान गरेर देश उन्नत गर्नको निम्ति देशलाई चाहिँ एकरूपतामा ल्याएर चाहिँ सबै विचार, सबै धर्म संस्कृतिलाई अटाएर चाहिँ जानको निम्ति धेरै कुरामा चलमान हुन आवश्यक चाहिँ छ। तर श्रमको जुन कुरा छ, श्रमको कुरामा मेरो पनि समर्थन छ। त्यसो त्यो वेबाट मात्र तपाईँको देश बन्छ। तर त्यो सँगसँगै तपाईँको अचारले मात्र नपुग्ने हो, अचार मात्र सबथोक होइन। अब खाना पनि चाहिन्छ, दाल पनि चाहिन्छ, नुन पनि चाहिन्छ, खोर्सानी पनि चाहिन्छ।
हो।
नुन, खोर्सानी, दाल ती सबै कुरालाई संयोजन गर्न सक्ने, पानी, मान्छेलाई पानीको मात्रा पनि आवश्यक छ। त्यो सबै कुरालाई चाहिँ बराबर रूपमा चाहिँ एउटा चाहिँ केन्द्रबिन्दुमा राखेर चाहिँ अगाडि बढाउने हो भने त्यो सबै कुरामा सफल हुन।
नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ मनिष लोक। मनिषजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ हर्क साम्पाङको खुब ठुलो समर्थक, शुभचिन्तक हुनुहुन्थ्यो, तर नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गर्नुभयो किन?
विचारको कुरा र मुद्दाको कुरा नेपालको विशिष्ट राजनीतिक अवस्थाले र अन्तर्राष्ट्रिय रूपमा पनि हेर्दाखेरि नेपाली कम्युनिस्ट पार्टी यो राष्ट्रको स्वाधीनता र पहिचानको मुद्दामा अडिग देखियो र नेपाल कम्युनिस्ट पार्टीका नेता र सङ्गठनका सबै घटकहरूसँग चाहिँ तपाईँको चाहिँ बहसहरू, छलफलहरू गर्दाखेरि कम्तीमा पनि उहाँहरूले पहिचानको मुद्दा, लिम्बुवानको मुद्दामा सकारात्मक रहेको देखियो।
हजुर। कुन कुन मुद्दाका कुरा गर्दै हुनुहुन्छ तपाईँ?
लिम्बुवान क्रान्तिकारी पार्टीले लिम्बुवानको कुरा उठाइरहेको थियो। पूर्वमा 9वटा जिल्लाले लिम्बुवान राज्य स्थापित गर्नुपर्छ भन्ने कुरा थियो।
भनेपछि नेपाली कम्युनिस्ट पार्टीले चाहिँ लिम्बुवान दिन्छ।
नेपाली कम्युनिस्ट पार्टी लिम्बुवानको पहिचानको मुद्दामा सकारात्मक देखिएकै छ र
खोइ त नेपाली कम्युनिस्ट पार्टी त पहिला कोशीसँगै बगेको होइन र?
अब नेपालमा नयाँ राजनीतिक कोर्स सुरुवात भएको छ। यो जेनजी विद्रोह पछाडि यो कोर्सबाट चाहिँ उनीहरूले पनि राम्रो शिक्षा पाएका छन् र शिक्षा विस्तार गर्नेछन्। त्यो राजनीतिक शिक्षा हुनेछ। त्यसले गर्दाखेरि त्यो हिजो बगेर गएका सबै कुराहरू फेरि फिर्ता ल्याएर ठाउँमा राख्नुपर्ने अवस्था छ, चाहे कोशीमा बगोस्, चाहे उता चढोस्।
खै त एकपटकको चोर सधैँभरिको चोर भन्छन्। हिजोको दिनमा त्यति प्रखर चाहिँ पहिचानको मुद्दा बोकेर आएको नेपाली कम्युनिस्ट पार्टी, तत्कालीन माओवादी पार्टी कोशीसँगै बग्यो, कोशीसँगै सती गयो। पहिचान त तपाईँलाई दिएको दिएकै गर्यो नि त नेपाली कम्युनिस्ट पार्टीले। अब फेरि कसरी विश्वास गर्ने?
अनि विश्वासका कुराहरू पनि छन्। अब नेपालमा एउटा सङ्गठनले, एउटा पार्टीले मात्र सबै कुरा घोषणा गर्न सक्ने कुरा, दुई तिहाई प्राप्त गरिसके पछाडि पनि ती सबै कुराहरू गर्न सक्ने अवस्था चाहिँ नभएको कुरा चाहिँ स्वीकार्नुपर्छ। तर त्यो सबै प्रथा चाहिँ संसदीय प्रथाको पुरानो तपाईँको चाहिँ अवस्थामा राजनीतिक कन्सेप्टहरू, राजनीतिक सङ्गठनको मनोविज्ञानहरू, राजनीतिक नेताहरूको तपाईँको चाहिँ राजनीतिक विचारपथहरू अगाडि बढेकोले गर्दाखेरि न त अहिले देशमा त्यस्तो ठुलो एउटा जेनजी विद्रोह भयो।
होइन, जसरी तपाईँ आज प्रचण्डको शरणमा पुग्नुभयो, प्रचण्ड त आफै अस्थिर छन् क्या, राजनीतिमा स्थिरता छैन उहाँ, होइन?
अब हजुर,
पहिला पहिचानको मुद्दा बोकेर सबैलाई उचाल्नुभयो, तपाईँहरू जस्तालाई उचाल्नुभयो, पछाडि पछार्नुभयो, पछाडि कहिले चाहिँ नि हुँदा हुँदा अहिले त तपाईँको माओवादी पार्टी नै विघटन गरेर जानुभयो।
नेपालमा तपाईँ हामीले हेर्ने हो र फर्केर अलिकति कुरा गर्ने हो भने नेपालमा त्यस्तो जन्जिर थियो। तपाईँको राणाहरू पञ्चायतहरूको पछाडि पनि एउटा जन्जिर थियो। त्यो जन्जिर भनेको के हो त भन्दाखेरि छुवाछुत प्रथाहरू थियो, जनजातिमाथिको उत्पीडनको कुराहरू थियो, आदिवासीहरूमाथिको दमनको कुराहरू थियो। कहीँ न कहीँ तपाईँको राजनीतिक दृष्टिकोणबाट हरेक सांस्कृतिक र धार्मिक रूपमा पनि पछिल्लो तपाईँको 10 वर्ष जनयुद्धको जगबाट केही न केही नेपालमा एउटा चाहिँ लोकतन्त्रको आभास भयो। हुन त गणतन्त्र, सङ्घीय गणतन्त्र पनि घोषणा त भयो, तर त्यो हुँदै गर्दाखेरि पनि मूलत तपाईँको चाहिँ हिजोकै मानचित्रबाट, हिजोकै तपाईँको चाहिँ प्रजातान्त्रिक मानचित्रबाट त्यो सम्भव कम थियो, अलिकति विरल थियो। जनताहरूले जो अहिले स्वतन्त्र रूपमा राजनीतिक सङ्गठनहरू गठन गरेर चाहिँ तपाईँको पहिचानको मुद्दा भनौँ, अखण्डको मुद्दा भनौँ, या मधेसको थारूको मुद्दा भनौँ, या उत्पीडनमा परेका जाति वर्ग समुदायको कुरा उठाउने कुराहरू भनौँ, यो राजनीतिक आवाजहरू उठाउने एउटा स्वतन्त्रता चाहिँ मार्ग चाहिँ कहाँबाट भयो त भन्दाखेरि 10 वर्ष जनयुद्धको जगबाट भयो। त्यो भनेको तपाईँको माओवादीको नेतृत्व प्रचण्डको थियो र पछिल्लो माओवादी केन्द्र भयो, अहिले के अरे नेपाली कम्युनिस्ट पार्टी भयो होइन। यो नेपाली कम्युनिस्ट पार्टीले समग्र रूपमा हिजो पनि चाहिँ त्यो पहिचानको कुराहरू नउठाएको त होइन, तपाईँले भन्नुभएको जस्तै केही न केही रूपमा चाहिँ टुटियो त
होइन, पहिचानको मुद्दा उठायो तर स्खलित भयो क्या बिचैमा।
हो, त्यो भयो। त्यसले गर्दाखेरि अब राजनीतिक नयाँ कोर्स हो होइन, अब उहाँहरू सुध्रिनुपर्छ र सुध्रियो भन्ने लाग्छ।
अब फेरि ललिपप बाँड्दैछ प्रचण्डले क्या तपाईँहरू जस्तालाई। तपाईँहरू फकिँदै हुनुहुन्छ,
अब सबै कुरा भत्केर गएको छ, सबै कुरा बिग्रेर गएको छ।
कहाँ सुध्रिनु?
अब नयाँ ढङ्गबाट होइन उमेर
होइन, प्रचण्ड सुध्रिने भनेको जब जब चुनाव आउँछ तब तब सुध्रिन्छ क्या। तब जस्तालाई पहिचान दिन्छ होइन, उता तपाईँको के के दिन्छ के के दिन्छ होइन, तर चुनाव सकिएपछि फेरि बानी बिर्सिन्छ।
हो। अहिले त्यो जेनजी विद्रोह पछाडि सबै राजनीतिक नेतृत्वहरूले आत्मसमीक्षा गर्नुपर्छ, आत्मालोचना गर्नुपर्छ, आत्मालोचित हुनुपर्छ र वास्तवमै समृद्ध मुलुकको निम्ति जनताको जीवनस्तरलाई उकास्ने नीति निर्माणको निम्ति वास्तवमै देशको एउटा स्वाधीनता आभास दिलाउनको निम्ति, रक्षा गर्नको निमित्त अब राजनीतिक सङ्गठनहरू चाहिँ बलियो हुनुपर्छ, राजनीतिक सङ्गठनले सोच्नुपर्छ भन्ने कुरामा चाहिँ झगझगाएको छ र त्यहाँबाट एउटा लेसन पनि भएको छ। त्यसले गर्दाखेरि एकातिर हेर्नुहुन्छ भने जस्तै हर्क साम्पाङ जस्ता व्यक्तिहरूले पनि पार्टी निर्माण गर्नुभएको छ होइन। अझै रविको पार्टी पनि चाहिँ तपाईँको चाहिँ सशक्त रूपमा अगाडि बढेको अवस्था छ। यो अवस्थालाई हेर्दाखेरि पनि के देखिन्छ त भन्दाखेरि अब पुरानो
होइन, रविजीको पार्टी त सङ्घीयता विरोधी, धर्मनिरपेक्षता विरोधी, पहिचान विरोधी भनेर ट्याग लागेको छ क्या। अब उहाँहरूको आधिकारिक धारणा आएको छैन होइन।
हो हो
अस्ति तपाईँको केही पहिचानवादी साथीहरू, कथित पहिचानवादी भन्ने साथीहरू होइन, के के डक्टर सक्टर के के कथित पहिचानवादी साथीहरू गएर चाहिँ त्यहाँ मिसिनु पनि भयो, पछाडि चाहिँ पहिचानको मुद्दा बोकेन के के गर्यो भनेर चाहिँ निस्किनु भयो होइन। अहिले उहाँहरू आफ्नै बाटोतिर हिँडिरहनु भएको छ होइन, त्यस्तो ट्याग लाग्छ, उहाँहरूको आधिकारिक धारणा आएको छैन। तर माओवादी केन्द्र, विघटित माओवादी केन्द्र अहिले नेपाली कम्युनिस्ट पार्टीले त तपाईँको पहिचानको मुद्दै बोकेर आएको हो, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता होइन भन्ने मुद्दै आएको, मुद्दा राम्रो थियो। तर पछिबाट कोशीमा चाहिँ चाहिने पहिचान बगाइदिइसकेपछि जनता भड्के क्या, विश्वासै गर्न छोडे। अब
हो, त्यो कुरा उहाँहरूले पनि स्वीकार्नु भएको छ। प्रचण्ड कमरेडले पनि त्यो कुरा स्वीकार्नु भएको छ र उहाँले दिनुभएको ठुल्ठुलो
तपाईँसँग भेटमा आत्मआलोचना गर्नुभयो भने आत्मआलोचित भन्नुभयो, के भन्नुभयो?
होइन, उहाँले भन्नुभयो, हिजो पनि भन्नु, हिजो हाम्रो एकताको कार्यक्रम घोषणा पनि भन्नुभयो, हामी यो मुद्दा निरन्तर हामीले उठाइरहेका छौँ, हामी उठाउनेछौँ, हामी यही मुद्दामै छौँ होइन।
होइन, मुद्दा बारम्बार त खै कहाँ उठाउनु भयो र?
लिम्बुवान अब केही कुरा
तपाईँको प्रदेश नम्बर 1 को नामाकरणको बेलामा व्हिप जारी गरेर होइन, ल कोशीमा भोट हालै भनेको होइन त्यहाँ प्रदेश सांसदहरूलाई, कहाँ बारम्बार भयो?
राजनीतिक रूपमा केही कुरा तलमाथि भयो, त्यो समयको चाहिँ
अनि उहाँलाई बाध्यता के थियो र? कोशीमै भोट हाल्नुपर्ने बाध्यता के थियो? उहाँ चाहिँ न्युट्रल रहेको भए पनि हुन्थ्यो नि, नो भोट गरेको भए पनि हुन्थ्यो नि।
त्यसलाई सच्याएर जाने भन्नुभएको छ। अब सच्याएर जाने भन्नुभएको छ होइन।
सच्याउँछु भन्नुभएको छ, सच्याएन भने के गर्नुहुन्छ?
सचिएन भने त नयाँ नयाँ कुराहरू जन्मिन्छ होइन, नयाँ नयाँ कुराहरू जन्मिन्छ होइन।
फेरि छोड्नुहुन्छ? तपाईँहरूको एकता भङ्ग हुन्छ? अस्ति तपाईँको राजसभा र उजाड नेपालको दुई चार दिन तपाईँको फेरि एकता भयो, पछि सहमति भङ्ग गरेर चाहिँ अलग अलग भयो। तपाईँहरू पनि त्यसै गर्नुहुन्छ?
होइन, त्यो त मुद्दा चाहनेहरू अटोमेटिकली त्यो त तपाईँको चाहिँ त्यहाँबाट पन्छिन्छन् नि।
तपाईँहरूको पार्टी एकता भएको छ अहिले।
त्यसो त त्यो त्यहाँ चाहिँ हामीले खोजेको कुरा चिजहरू प्राप्त हुन सक्दैनन् भने हामीले त्यो बसेर त्यो खालि एउटा घर रुँगेर बसेर त अर्थ हुँदैन। त्यसले गर्दाखेरि त्यहाँ हाम्रो चाहना र हाम्रो चाहिँ उद्देश्य त कहाँ हुन्छ त भन्दाखेरि त्यो घर यति सुन्दर बनोस् कि त्यो घरमा सबैले चाहिँ अधिकार प्राप्त गर्न सकोस्, सबैले चाहिँ कोठा चाहिँ लिन सकोस् होइन। तर त्यो अवसरतिर होइन, अब अवसरवादतिर होइन, अब देश समृद्धतातिर, जनताको जीवनस्तर उकास्नेतिर अथवा नयाँ नेपालको खास अनुभूति, माटोको तपाईँको देश होइन, माटोको आभास गराउने गरी यो देश भनेको उर्वरा तपाईँको माटोको देश हो होइन। त्यसो भन्दा फेरि चाहिँ माटो भन्नाले अर्को अर्थ लाउनु भएन। र अहिले हामीले युरोपियनको पश्चिमेली तपाईँको चाहिँ कपिराइट गरेर चाहिँ राजनीतिक चरित्र निर्माण, नेतृत्व चरित्र निर्माण र सङ्गठन निर्माण र राजनीतिक तपाईँको चाहिँ कार्यक्रमहरू विस्तार गरेको कारणले नै त तपाईँको जनताको चाहिँ आकाङ्क्षाहरू, जनताको मुद्दाहरू, जनताको तपाईँको चाहिँ मानव अधिकारहरू प्राप्त नभएको अवस्था हो अथवा देशले कान्जुली फेर्नुपर्ने नभएको हो। अब वास्तविक रूपमा तपाईँको चाहिँ कान्जुली फेर्नको निमित्त सङ्गठनहरूले, राजनीतिक पार्टीहरूले काम गर्नुपर्दछ। त्यो काम नेपाली कम्युनिस्ट पार्टीले नै गर्न सक्छ र गर्दछ भन्ने मैले मान्यता बोकेको छु।
होइन, अब तपाईँको नेपाली कम्युनिस्ट पार्टी, नेकपा एमाले, नेपाली काङ्ग्रेस भनेको अस्ताउने बेलाको घाम भन्छन् क्या। अब अहिले त तपाईँको प्रदेशमा हेर्ने हो भने तपाईँ एक नम्बर प्रदेशको हुनुहुन्छ।
हजुर।
एक नम्बर प्रदेश भनेको श्रम संस्कृतिमय, जताततै गल्ली गल्ली, चोक चोक, गाउँ गाउँ, सहर सहर, टोल टोल सबैले माटो माटो भनिरहेको देखिन्छ होइन। हर्क साम्पाङ जहाँ जान्छ त्यहाँ त्यहाँ ठुला ठुला भिड पनि लाग्ने गरेको छ। अब तपाईँको प्रदेशमा माटोमय भइरहँदाखेरि, श्रम शक्तिमय भइरहँदाखेरि तपाईँ चाहिँ श्रम शक्ति पार्टीतिर नलागेर अथवा श्रम शक्ति पार्टीको समर्थन गरेर छोडेर तपाईँ यता नेपाली कम्युनिस्ट पार्टीमा आउनुभयो। कहाँनिर कुरा मिलेन कहाँनिर कुरा मिलेन श्रम शक्ति पार्टीसँग चाहिँ? तपाईँ त विगत श्रम शक्ति पार्टीको ठुलो शुभचिन्तक, तपाईँको समर्थक पनि हुनुहुन्थ्यो
नेपाली कम्युनिस्ट पार्टीका नेतृत्वहरू अथवा लिडरहरू कम्तीमा राष्ट्रिय अन्तर्राष्ट्रिय छवि बोकेका व्यक्तिहरू हुन् होइन। केही त्रुटि होलान्, तपाईँले भन्नुभएको जस्तै केही चाहिँ कमजोरी चाहिँ गरेका हुन् होइन।
होइन। राष्ट्रिय अन्तर्राष्ट्रिय छवि बोकेर मात्रै नहुँदो रहेछ क्या।
तर अब यी राष्ट्रिय अन्तर्राष्ट्रिय
देश विकास गर्नुलाई त तपाईँको परिश्रम गर्नुपर्ने छ, श्रम गर्नुपर्ने रहेछ होइन। यहाँ टाई सुट कोट लगाएर जुल्फी ढल्काएर मात्रै देश नबन्दो रहेछ नि त।
होइन, हिजो
देश बन्नलाई त यहाँ परिश्रम गर्नुपर्ने छ, धुलो माटो हिलोसँग खेल्नुपर्ने रहेछ क्या। यहाँ देश बिगारकै टाई सुट कोट लाउनेले बिगार गरे क्या।
होइन, समय हामीले जस्तै बिहान तपाईँको जाडो छ, मौसम छ भने हामीले ज्याकेट लाउनुपर्छ। बिहान घाम लाग्यो भने सामान्य कपडा लाउँदा पनि हुन्छ। हरेक मान्छेले, हरेक नागरिकले यति कुरा त बुझ्छन् कि त्यो मौसम अनुसार होइन र परिवेश अनुसार, जस्तै हिमालमा कस्तो चाहिँ कपडा लाउने, तराईमा कस्तो लाउने, कसरी जिउने, तराईको पानी चाहिँ हावा कस्तो छ, पहाड कस्तो छ, त्यसलाई सेन्टिमेन्टमा राख, त्यो सेन्टिमेन्टमा राखेर त्यसको राजनीतिक डक्ट्रिनहरू, राजनीतिक ट्याक्टिक्स स्ट्राटेजीहरू, राजनीतिक फिलोसोफीहरू तपाईँको चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ।
हो
राजनीतिक त्यति यो देशमा राजनीतिक त्यस्तो सजिलो कहाँ छ र?
होइन मनिषजी, तपाईँले ठिकै भन्नुभयो।
राजनीतिक
यहाँनिर भूगोल अनुसार, यहाँको चाहिँ नि वातावरण अनुसार, यहाँको परिस्थिति अनुसार चल्नु पर्यो। जसरी हामी मार्क्स र लेनिनको वादहरू पढ्छौँ, फिलोसफीहरू पढ्छौँ, मार्क्स र लेनिनको वादले के नेपाल बनाउँछ र? मार्क्स र लेनिनको वादले त उसकै देशमा बनाउला नि, उसको भूगोल अनुसार, उसको स्थिति अनुसार, उसको परिस्थिति अनुसार, त्यो समय अनुकूल त्यो दर्शनले त्यहाँ काम गर्यो होला। अहिलेको त यो समय फरक छ, भूगोल फरक छ, देश फरक छ, परिस्थिति फरक छ, त्यहाँको दर्शनले फिलोसफीले नेपाल नबनाउला नि। फेरि तपाईँले भन्नुभयो नि होइन, अन्त समय र परिस्थिति चल्नुपर्छ, मौसम अनुसार चल्नुपर्छ। के हामीले नासामा पुग्ने कल्पना गर्ने हो त? नासामा पुग्ने कल्पना त अमेरिकाले गर्छ, हाम्रो देशको क्षमता नासामा पुग्ने कल्पना छ त? हामी त हात पैठेजरी खेल्नु पर्यो, मेसिन चलाउने हाम्रो क्षमता नहोला, ठुल्ठुला मेसिन, आधुनिक मेसिन नहोला, हामीले झम्पल गैतीले नै गर्नु पर्ला आजसम्म त। भोलिको दिनमा अथवा एक शताब्दी पछाडि त्यो आउला, त्यो युग पनि आउला, हामी ठुला ठुला अमेरिकाले जस्तो, युरोपले जस्तो ठुल्ठुला मेसिन चलाउने समयमा आउला। तर हाम्रो के क्षमता छ त आज ठुल्ठुलो मेसिनसँग? हामीसँग उत्पादन छ त? हामीसँग मेसिन छ त? त्यही कारणले परिश्रम गरेर श्रम गर्नु पर्यो भन्छन् क्या। तपाईँले यो लाग्दैन?
होइन, श्रम त हामीले सबैले गरिराखेकै नै हो। श्रम त हाम्रो खेतबारीमा, गाउँघरमा सबैले गरिराखेकै नै हो त, गरिराखेकै नै हो। अब सार्वजनिक रूपमा
होइन, खेतबारीमा श्रम गर्नुभयो, तपाईँको पेटको लागि गर्नुभयो, तर सामूहिक संस्थागत श्रम भनेको देशको लागि गर्नु पर्यो अरे क्या।
देशको होइन, देशको लागि पनि उचित नीति आओस् न, सबैले गर्छन् नि, र गर्नु पनि पर्दछ होइन।
नीति बनाउँदा तपाईँहरू जस्तो मान्छे पुग्नु पर्यो, तपाईँहरू जस्तो राजनीति प्रखर वक्ता हुनु पर्यो, ट्यालेन्ट हुनु पर्यो होइन।
श्रम होइन, श्रम होइन, म हर्क साम्पाङको, म अहिले पनि म हर्क साम्पाङको समर्थक हुँ, म विरोधी होइन।
हो, त्यो त थाहा छ।
हर्क साम्पाङले ल्याउनु भएको तपाईँको मार्ग नेपालमा मात्र होइन, विश्वको जुनसुकै धरतीको माटोमा आवश्यक छ। त्यो कुरामा म समर्थन छ। तर समर्थन गर्दै गर्दाखेरि पनि हरेक मान्छेले एउटा चाहिँ बाटोबाट मात्र चाहिँ सोच्नु नहुने रहेछ होइन। थुप्रै कुराहरू यो पृथ्वीका मान्छेहरूको यो मनोविज्ञानलाई चलमान गरेर देश उन्नत गर्नको निम्ति, देशलाई चाहिँ एकरूपतामा ल्याएर चाहिँ सबै विचार, सबै धर्म संस्कृतिलाई अटाएर चाहिँ जानको निम्ति धेरै कुरामा चलमान हुन आवश्यक चाहिँ छ। तर श्रमको जुन कुरा छ, श्रमको कुरामा चाहिँ मेरो पनि समर्थन छ। त्यसो त्यो वेबाट मात्र तपाईँको देश बन्छ। तर त्यो सँगसँगै तपाईँको अचारले मात्र नपुग्ने हो, अचार मात्र सबथोक होइन। अब खाना पनि चाहिन्छ, दाल पनि चाहिन्छ, नुन पनि चाहिन्छ, खोर्सानी पनि चाहिन्छ।
हो
नुन, खोर्सानी, दाल ती सबै कुरालाई संयोजन गर्न सक्ने, पानी, मान्छेलाई पानीको मात्रा पनि आवश्यक छ। त्यो सबै कुरालाई चाहिँ बराबर रूपमा चाहिँ एउटा चाहिँ केन्द्रबिन्दुमा राखेर चाहिँ अगाडि बढाउने हो भने त्यो सबै कुरामा सफल हुन सकिन्छ।
होइन, हर्क साम्पाङलाई त तपाईँहरूकै पार्टी अध्यक्ष, वर्तमान पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै भन्नुभएको छ त, लोकतन्त्रमा फुलेको सुन्दर फुल भनेर भन्नुभएको थियो
हजुर हो, त्यही भएर त म प्रचण्डलाई म आदर्श मान्न म तयार भएँ।
होइन।
त्यही भएर
प्रचण्डले भन्नुभयो, तर तत्कालीन माओवादी केन्द्र अहिलेको नेपाली कम्युनिस्ट पार्टीका कार्यकर्ताले खेदो खन्छ फेरि हर्क साम्पाङलाई।
प्रचण्डले
होइन, कार्यकर्ताहरूले त खेदो खन्छ नि, प्रचण्डले त भन्नुभयो, तर कार्यकर्ताहरूले हर्कसाम्मको खेदो खन्छन्।
कहिले कमरेड प्रचण्डले कहिले पनि तपाईँको चाहिँ लिम्बुवान आन्दोलनमाथि अपमान गर्नुभएको छैन। बरु उहाँको सङ्गठन लिम्बुवान मुक्ति मोर्चा गठन गर्नुभएको खुलेआम रूपमा चाहिँ तपाईँको लिम्बुवान आन्दोलनको निम्ति चाहिँ सशक्त चाहिँ आवाज उठाउन लाउनु भयो, मान्छेलाई जागरुक गराउनु भयो। भोलि प्रचण्ड रहला नरहला, तर प्रचण्ड नरहिसके पछाडि त त्यो मान्छेले नेतृत्व गर्छन् र गर्नुपर्छ भन्ने मान्यता पनि हो र त्यहाँ लिम्बुवान बाँचिरहनुपर्छ भन्ने कुरा पनि हो, त पहिचान चाहिँ मर्नु हुँदैन भन्ने कुरा पनि हो।
हो,
त्यसले गर्दा मान्छेले थोरै मात्र मान्छेले कुरा बुझेका छन् कि आज प्रचण्डले गर्न खोजेको कुरा के, गर्न खोजेको कुरा के होइन।
होइन, लिम्बुवान त तपाईँको लिम्बुवान गेट ढलेसँगै लिम्बुवान पनि ढल्यो अरे क्या हो।
यहाँको आदिवासी जनजातिहरू यहाँ हो
तपाईँको त 5 थरमा थियो नि लिम्बुवान गेट, त्यो त ढालियो होइन, नियोजित तरिकाले ढालियो। त्यो गेट ढालेसँगै लिम्बुवान पनि ढल्यो, त्यस लिम्बुवानको मुद्दा पनि ढल्यो भन्छन् क्या।
अन्त षड्यन्त्र हो। जस्तै थारुवान आन्दोलन, मधेस आन्दोलन, लिम्बुवान आन्दोलन भन्नेको यो चाहिँ एउटा चाहिँ नेपालको माटोको आन्दोलन हो क्या। यो माटोको मानव, नेपालको मानव सभ्यतासँग जोडिएको आन्दोलनहरू हो। जस्तै लिम्बुवानको कुरा गर्नुहुन्छ भने 1831 तत्कालीन तपाईँको गोर्खा सरकार र लिम्बुवान बिच एकता भएको कुराहरू छ, अथवा एकता मिन्स सन्धि भएको कुरा छ। त्यो सन्धिले टेकेर हामीले लिम्बुवान माग्यौँ। लिम्बुवान नै सबथोक भन्ने कुरा होइन, लिम्बुवान नै मुद्दा भन्ने कुरा होइन, तर लिम्बुवान त्यस्तो बनिदियो। मैले भने नेपालको पूर्वी क्षेत्रमा तपाईँको मानव जबसम्म रहन्छ, त्यहाँ इतिहास बोकेका र पहिचान बोकेका रहेछ, तबसम्म तपाईँको त्यो लिम्बुवान नमासिने राज्य, कहिले नमर्ने कहिले नहार्ने एउटा मुद्दा चाहिँ तपाईँ बाँचिरहनुपर्छ। त्यो चाहिँ अब नेपाली कम्युनिस्ट पार्टीमा रहेका सबै राजनीतिक घटकहरू, विचारहरू जो अहिले ध्रुवीकरण भएको छ, नेपाली कम्युनिस्ट पार्टी बनेको छ, तिनले पनि चाहिँ सकारात्मक रूपमा लिन खोजेको होइन र सबैले चाहिँ बुझ्न खोजेको र बुझिरहेको हुनाले अलिकति मलाई पनि लिम्बुवान क्रान्तिकारी पार्टीले जसरी लिम्बुवानको मुद्दा उठाएको छ मलाई पनि सहज भएको हुनाले म हो।
होइन, लिम्बुवानकै कुरा गर्ने हुन्छ भने मान्छे जस्तै त्यहाँ कुमार लिङ्गदेनहरू हुन्छन्, त्यहाँ थुप्रै थुप्रै चाहिँ त्यहाँ पहिचानवादी पार्टीहरू छ, कुमार लिङ्गदेन लगायतका पार्टीहरू होइन, उहाँसँग एकता गरेर एउटा सामूहिक आन्दोलनमा आउन सक्नुहुन्थ्यो होला नि। नेपाली कम्युनिस्ट पार्टी नै किन रोज्नुभयो त त्यसले?
यस्तो छ, लिम्बुवान के अरे कुमार लिङ्गदेन दाई त दाई हो नि, कुमार लिङ्गदेन त उहाँले जुन कुरा उठाइराख्नु भएको छ लिम्बुवानको मुद्दा, त्यसमा उहाँलाई सम्मान छ नि।
हजुर,
मेरो दाइले उठाइरहेको छ त्यो उहाँप्रति सम्मान छ, रेस्पेक्ट छ।
होइन, आज लिम्बुवानवादीहरू पनि थुप्रो टुक्रा टुक्रा हुनुभएको छ।
तर दाइले होइन
कति टुक्रा हुनुभएको छ कुमार लिङ्गदेन लगायत?
होइन एक दुईवटा छन्। अब सबै कुरा चाहिँ तपाईँको संयोजनमा आइसकेको अवस्था छ। अब मेरो लिम्बुवान, मैले नेतृत्व गरेको लिम्बुवान क्रान्तिकारी पार्टी पनि अब ठुलो एउटा चाहिँ उसमा मासमा आएको छ।
हो,
मैले चिच्याउनु कराउनु असम्भव भयो, सुनिएन। यो पारी तपाईँको चाहिँ अलिकति परतिर 10 मिटर पनि सुनिएन।
हो,
कति कराएँ, स्वर सुक्यो होइन, स्वर फाट्यो, कराएँ लिम्बुवान लिम्बुवान। तर अर्को साथीहरू आएर के भनिदियो त, म तिम्रो स्वरलाई अलिकति पर वरसम्म सुन्ने गरी, महसुस हुने गरी चाहिँ म एउटा चाहिँ टेक्नोलोजी या त्यस्तो चाहिँ म पनि सपोर्ट गर्छु भन्ने चाहिँ आइदियो, मेरो अगाडि आइदियो।
भोल्युम बढाइदिन्छु।
त्यो भनेको नेपाल कम्युनिस्ट पार्टीका होइन नेताहरू, कार्यकर्ताहरू अथवा समर्थकहरू, पार्टीका मान्छेहरू भइदिए, अर्थात् नेपाली कम्युनिस्ट पार्टी भइदियो।
हो,
त्यसले गर्दाखेरि म त्यहाँ मन्जुर भएँ, ल मेरो स्वर सुनियोस् र त्यो मान्छेले उसले बुझोस्, उसले बुझ्यो भने कम्तीमा नि के त भन्दाखेरि हाम्रो मुद्दाप्रति चाहिँ उसमा सकारात्मक हुनसक्छ। अब सबै कुरा त अहिले त मुद्दा पनि हो र देश परिवर्तन पनि हो। देश परिवर्तन जेनजीले लेसन दियो। अब फेरि पनि चाहिँ हामी राजनीतिक सङ्गठनका मान्छेहरू, राजनीतिक पार्टीका मान्छेहरू नेता पल्केर हिँड्ने भने फेरि पनि चाहिँ अब हिजोकै जस्तो चाहिँ नकल गरेर चाहिँ राजनीति गर्ने हो भने, जनतामाथि चाहिँ झुट प्रचार गर्दै चाहिँ अगाडि बढ्ने हो भने, देश नबनाउने हो भने अब फेरि जेनजी होइन अर्को जेनजी आउँछ, त्यसले चाहिँ भयङ्कर तपाईँको चाहिँ ठुलो दमन, तपाईँको राजनीतिक सङ्गठन नेपालमै नरहने गरी चाहिँ तपाईँको चाहिँ फेरि चाहिँ विस्फोट हुनसक्छ होइन, निर्मम दमन गर्न सक्छ अबको जेनजीहरूले।
अर्को आन्दोलन हुन्छ
त्यसले राजनीतिक सङ्गठनका तपाईँ नेताहरू सुध्रिनुपर्छ।
होइन, त्यसको नेतृत्व गर्नु त लिम्बुवान क्रान्तिकारी पार्टीको मनिष हेलुकले पनि गर्न सक्थ्यो नि, किन तपाईँको पहिलो जानु पर्यो प्रचण्डको पार्टीमा?
हामीले तिन चारवटा कुरा हेरेका छौँ। पहिलो कुरा हामीले संयमता अपनाउनुपर्छ। शान्तिपूर्वक र लोकतान्त्रिक गणतान्त्रिक यो मुलुकमा शान्तिपूर्वक लोकतान्त्रिक ढङ्गबाट आफ्नो माग र आफ्नो एजेन्डालाई स्थापित गर्ने र सबै राजनीतिक शक्तिहरूले र कमरेड प्रचण्ड जस्ता राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्वहरूले पनि चाहिँ हाम्रो मुद्दालाई अनि कुनै पनि ठाउँबाट प्रचार गर्न चाहिँ सहयोग गर्नुपऱ्यो र पर्दछ।
र त्यसो हुनाले हाम्रो मुद्दाको चाहिँ कम्तीमा पनि एउटा चाहिँ के हुन्छ त भन्दाखेरि एउटा मार्ग निर्माण हुन सक्छ होइन।
होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय भनेर के भन्नु खोज्नुभएको तपाईँले? जब जब नेपालमा चुनाव हुन लाग्छ दिल्ली जान्छ, जब जब सत्ता ढाल्नुपर्छ दिल्ली जानुपर्छ, जब जब सत्ता टिकाउनुपर्छ दिल्ली जानुपर्छ, त्यसलाई अन्तर्राष्ट्रिय भन्नुभएको हो?
अब त्यो हुँदैन होला, अब त्यो हुँदैन होला। मैले भने नि नेपाल मात्र पहिलो एउटा त्यस्तो देश हो जसले छोराछोरीले चाहिँ बाबुआमालाई पाठ सिकाएको देश हो। अब छोराछोरीले पाठ सिकाइसकेको छ, अब त्यस्तो गर्नु हुँदैन। अब देशको अब सबै कुरा कति कुरा अमिल्दो छ होइन, कति कुरा पहाडलाई मेल खाएको छैन, हिमालय मेल, तराई मेल खाएको छैन, त्यस्ता कुरा कानुनहरू नीतिहरू अब थुतेर निकालेर फ्याल्नुपर्छ। नयाँ संविधान नयाँ कानुन लेख्नुपर्छ। त्यो नयाँ संविधान नयाँ कानुन लेख्दाखेरि कोही अग्लो कोही तल माथि त्यो नहोस् क्या।
होइन, तपाईँहरू पहिचानवादी भन्नेहरू किन छिन्न भिन्न? तपाईँको के अरे महेन्द्र लाउतीजी जो हुन्छ, डाक्टर महेन्द्र लाउती होइन, उहाँ कथित पहिचानवादी होइन, महेन्द्र लाउती, डकेन्द्र थेगिमजीहरू आज उहाँ चाहिँ कुलमान घिसिङले पहिचान दिन्छ भनेर उता जानुभएको छ।
हजुर हो
त्यो पनि हिजोसम्म अनुप उपाध्यायको नेतृत्वमा थियो, आज चाहिँ उहाँ बिचल्ली पर्नुभयो कुलमान पनि होइन, मन्त्री पद पनि खुस्कियो। अनि तपाईँको यता रासपासँग एकता पनि भाँडियो, त्यसपछि अहिले उहाँ अध्यक्ष बन्ने सुरसारमा हुनुहुन्छ होला, आधिकारिक अपडेट भइसकेको छैन होला निर्वाचन आयोगमा चाहिँ होइन, उहाँतिर जानुभयो होइन। अब के लाग्छ अब कुलमान घिसिङको उज्यालो नेपाल पार्टीले पहिचान देला त?
यो देश कथित पहिचानवादीहरूको मात्र होइन र पहिचानवादीहरूको मात्र होइन। तपाईँले भने जस्तै यहाँ चाहिँ पहिचानवादीहरूको नाममा त्यस्ता कथित पहिचानवादीहरूको जन्म भयो र कुलमान घिसिङ जो आफै स्थापित हुन सकेका छैनन्, उहाँ एउटा चाहिँ मन्त्रालयको राम्रो एउटा चाहिँ कर्मचारीको रूपमा जनताले चाहिँ देखेका हुन्, हेरेका हुन् र बुझेका हुन्। अहिले हामीले पनि कुलमान घिसिङको तपाईँको चाहिँ प्रशंसा गरेका हौँ। हामी राजनीति आन्दोलनहरू, सामाजिक र सांस्कृतिक र शैक्षिक र साहित्यिक आन्दोलनहरूबाट आउँदै गर्दाखेरि पनि उहाँलाई त्यो एउटा चाहिँ मन्त्रालयको कुनै पनि कार्यालयको राम्रो चाहिँ तपाईँको चाहिँ मान्छे हो, व्यक्ति हो, कर्मचारी हो भन्ने हिसाबले हामीले बुझेका हौँ। तर राजनीतिक रूपमा अब उहाँको रफ्तार, उहाँको सङ्घर्ष कस्तो रहने भन्ने कुरा अहिले नै तपाईँको चाहिँ पुष्टि गर्न सकिँदैन र भन्न पनि सकिँदैन। किन राजनीतिक भन्ने कुरा नेपालमा अघि तपाईँले भन्नुभयो जस्तै यहाँ दिल्ली पनि नजिक छ, यहाँ बेजिङ पनि नजिक छ, यहाँ आवश्यक परे अमेरिका पनि धेरै नजिक छ होइन। त्यसले गर्दाखेरि यो राजनीतिक भन्ने कुरा चाहिँ निकै अलिक गाह्रो र अलिक जटिल कुरा रहेछ होइन।
जटिल छ,
त्यसले गर्दाखेरि सम्पूर्ण पहिचानवादीहरूको बिचमा फाटो ल्याउने, पहिचानवादीहरू मिल्न नसक्ने अर्को कारण पनि यो नजिकै नजिकै यो बेजिङहरू, यो तपाईँको चाहिँ दिल्लीहरू, यहाँ चाहिँ न्युयोर्कहरू भएकोले गर्दाखेरि पनि चाहिँ एउटा समस्या चाहिँ छ हेर्नुहोस्। तर यो सबै समस्याहरू चिर्नुपर्छ। यो सबै समस्याहरूको समाधान गर्नेको निमित्त चाहिँ अब यहाँ पहिचानवादीहरूको मात्र यो देश होइन र अर्को वादी गणतन्त्रवादीहरूको, प्रजातान्त्रिकवादीहरूको मात्र चाहिँ यो देश होइन। देश हामी सबै नागरिक हो र हर्क साम्पाङले अवलम्बन जो हिसाबले गरेको छ श्रमको संस्कृति एउटा त्यस्तो नारा जो समृद्धताको देश समृद्धताको निमित्त त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ। त्यो फेरि हर्क साम्पाङकै पार्टीमा बसेर भन्ने कुरा पनि होइन, आफ्नै ढङ्गबाट देशलाई उठाउनुको निम्ति हर कदम हर ठाउँहरूबाट हामीले प्रयास गर्नुपर्छ। त्यो प्रयास भनेको हिजो तपाईँको चाहिँ 10 वर्ष जनयुद्धमा गरिएको थियो कि श्रम सेनाहरू, जनमुक्ति सेना, लडाकु सेनाहरू जसले श्रम सेनाको रूपमा पनि काम गर्दथ्यो, जनताले खुसी पार्दथ्यो, जनताको मुक्ति त्यहाँ हुन्छ। एउटा मान्छेले कुखुरा खोर बनाउन सकिरहेको हुँदैन, एउटा मान्छेले सानो तपाईँको चाहिँ आफ्नो वासरुम के अरे बाथरुम बनाउन सकिरहेको हुँदैन। गाउँघरमा त यस्तै समस्या त छ। तर हामीले आज यो प्रविधिहरूको प्रयोग सँगसँगै ग्लोबलाइजेसनसँगै हामीले पश्चिमेली तपाईँको चाहिँ कपिराइट गरेर बोल्न थाल्यौँ, भाषण गर्न थाल्यौँ, नेता बन्न थाल्यौँ। यो नै गलत छ। आज गाउँमा एउटा समस्या के छ, वास्तविक समस्या के छ होइन? पछिल्लो उसमा पूर्वमा अलैँची खेतीहरू भयो, पूर्वमा अलैँचीको भाउ त आयो, तर अन्य त्यो अलैँची नहुने मान्छेहरूको अवस्था के होला होइन? किसानको कुरा गर्दाखेरि पनि यहाँ थुप्रै थुप्रै तपाईँको कृषि क्षेत्र, पशु क्षेत्रमा कुरा, शैक्षिक क्षेत्र त पुरै जीर्ण छ, अव्यवहारिक छ। यो अव्यवहारिक आन्दोलन कहिलेदेखि उठेको होला? यस्तोहरू चाहिँ मध्यनजर गरेर कम्तीमा नि मैले भने पुरानो तपाईँको चाहिँ कानुनहरू सबै ध्वस्त गरेर नयाँ कानुन निर्माण गर्नुपर्छ र देश बनाउनेतिर जानुपर्छ। अब त्यो यो नेता, त्यो नेता, यो नेता, ठुलो सानो भन्दा पनि हामी सबै एक ठाउँमा जमात हाम्रो चाहिँ सबैभन्दा ठुलो शक्ति बनाएर त्यो शक्तिले चाहिँ कम्तीमा नै देश बनाउनेतिर जानु पर्यो। देश बनाउने भनेको के हो त भन्दाखेरि भ्रष्टाचार,
होइन, सबैको एजेन्डा देश बनाउन नै हो। कसैले देश भत्काउँछु भन्दैन, म देश बनाउँछु, कसैले देशलाई सिङ्गापुर बनाउँछ भन्छन्, कसैले स्विजरल्यान्ड बनाउँछु भने होइन।
पदीय स्वार्थहरू त्याग्नु पर्यो।
अब बन्यो कि बनेन तपाईँले आज हेरिरहनु भएको छ होइन, हरिबिजोग देशको होइन भन्नु त भन्थे नि, स्विजरल्यान्ड जस्तै बन्छ, 10 वर्ष पछाडि सिङ्गापुर जस्तै बन्छ देश होइन, जिडिपी चाहिँ तपाईँ एसियाकै टप बन्छ नेपाल भन्ने खोक्रो आश्वासन र भाषण त हामीले पटक पटक सुन्दै आएको, वर्षौँ दशकौँ अगाडि नै सुनेको हामीले। आज दशक पछाडि के छ अवस्था त्यो छ। तर मैले मेन कुरो मुद्दामा जोडिरहेको छु, जुन पहिचानको तपाईँहरू पहिचानवादीहरू हुनुहुन्छ पहिला, अहिले पनि पहिचानवादी नै हुनुहुन्छ होला, नेपाली कम्युनिस्ट पार्टीमा गए मिसिए पनि अथवा एकता गरे पनि, पहिचानको मुद्दा अगाडि आइरहँदाखेरि हिजोको दिनमा जसरी अघि कथित पहिचानवादी भनेर केही भनियो होइन, अब ती कथित पहिचानवादीहरूले जसरी के अरे डकेन्द्र सिंह थेगिम, महेन्द्र लावती लगायत थुप्रै हुनुहुन्छ आज लिम्बुवान, तपाईँहरूको लिम्बुवान क्षेत्रबाट उजालो नेपाल पार्टीतिर जानुभएको छ। जबकि कुलमान घिसिङले हिजोको दिनमा न त तपाईँको मुकुमलुङ पाथिभरा केबल कार विरुद्ध चाहिँ बोल्नु, एक शब्द बोल्नुभयो होइन, बोल्नु भएको छ, एक शब्द बोल्नु भएको छ, त्यहाँ बन्नु हुँदैन, यो चाहिँ आस्थाको धरोहर हो, त्यसलाई प्राकृतिक रूपमै रहनु दिनुपर्छ भने न एक शब्द बोल्नुभयो। फेरि उहाँ एमसिसी पक्षधर लप्सी फेदीमा, यहाँको लप्से फेदीमा होइन, तामाङहरूको चाहिँ नि त्यहाँको रैथाने गाउँहरूलाई नै तहसनहस हुने गरी एमसिसीको ठुलो चाहिँ एउटा योजना त्यहाँ के अरे यो बिजुलीको त्यहाँ राखियो होइन, त्यहाँ तामाङहरू कति आन्दोलित भए, त्यसको पनि व्यवस्था गर्ने कुलमान घिसिङको पार्टीमा तपाईँहरूको चाहिँ पहिचानवादी भनिने साथीहरू लाग्नु भएको छ। के उहाँले पहिचान देला, मुकुमलुङ बचाउ अभियानमा कुलमान घिसिङले बोलिदेला अथवा यहाँ चाहिँ केबल कार बन्नु हुँदैन है भनेर भनिदेला त? तपाईँलाई के लाग्छ तपाईँ आफ्नो विचार?
मैले सायद तपाईँ हाम्रो उसमै टिभीबाट या कसैको टिभीबाट मैले सुरुवातमै भनेको थिएँ, त्यताबाट अलिक सम्भव छैन। अब सम्भव हुने भनेको कहाँ हो त भन्दाखेरि एमसिसी तपाईँको समर्थकहरूसँग हुन त एमसिसी समर्थक त अहिले कमरेड प्रचण्डले पनि गर्नुभयो होला, तर उहाँहरू अब उहाँहरू सचेतनुपर्छ।
होइन, उहाँ पक्षधरै है, एमसिसी पक्षधर प्रचण्ड, एमसिसी पक्षधर केपी शर्मा ओली, एमसिसी पक्षधर शेरबहादुर देउवा, गगन थापा, स्वर्णिम वाग्ले, भएभरको 99% एमसिसी पक्षधर।
अब अहिले अब म अब तपाईँ हामीले कसरी बुझौँ भने, हामी कसरी बुझौँ भने अब त्यो घरमा सबै दाजुभाइ छन्, छोरीचेली छन्, तर त्यो दाजुभाइहरूले सबै कुरा एउटा मान्छेको मान्नेवाला छैन। राष्ट्रिय मुद्दामा मानिन्छ, देश बनाउने कुरा स्वाधीनताको पक्षमा र जनताको पक्षमा भएको कुरा मानिन्छ, त्योभन्दा अर्को कुरा मानिँदैन। त्यसले गर्दाखेरि के हो त भन्नुहुन्छ भने इन्द्रजी, हामी लिम्बुवान क्रान्तिकारी पार्टी हामीले 2070मा हामीले गठन गरेको सङ्गठन हो। हामीले विभिन्न तपाईँको चाहिँ कालखण्डहरूमा, समयहरूमा होइन, उत्तर चढावहरू, राज्यको दमनहरू हामीले सहँदै आयौँ। जो हाम्रो मान्छेहरूमाथि गोली पनि बर्साइयो, जेलनेल यातना त कति हो कति हो हाम्रो मान्छेहरूलाई। तर अब भनियो नि 9वटा जिल्लामा पनि सीमित ठाउँहरूमा हाम्रो गतिविधिहरू रह्यो। गतिविधि मिन्स तपाईँको चाहिँ लिम्बुवान राज्य प्राप्त गर्ने कुराहरू रह्यो। र अहिले पनि हामीले मात्र तपाईँको चाहिँ आन्दोलन गरेर नपुग्ने भयो होइन। अब कुमार लिङ्गदेन दाईले पनि गर्दै हुनुहुन्छ, तर सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च उहाँले यहाँ चाहिँ गठन के अरे दर्ता गर्नुभएको छ, लिम्बुवान त दर्ता गर्नुभएको छैन। हामीले त स्वयं लिम्बुवान स्तरको सङ्गठनमा चाहिँ लिम्बुवानको मुद्दा बोकेर लिम्बुवानको आन्दोलन गरिरहेका थियौँ, जस्तै लिम्बुवान क्रान्तिकारी पार्टी। यसो त कसैले आँट गरे, पहिला सन्जोङ पालुवा दाईको तपाईँको चाहिँ नेतृत्व सङ्घीय लिम्बुवान राज्य परिषद चाहिँ दर्ता भएको थियो, तर त्यसलाई अब रिन्यू सिन्यू गरिएन, के गरिएन, त्यो पनि त्यतिकै गयो।
हो।
हेर्नुहोस् है, लिम्बुवानको मुद्दा चाहिँ उठिरहन्छ, तर लिम्बुवानको मुद्दा उठाउँदाखेरि अरूलाई अस्वाभाविक हुनसक्छ। र नेपाल तत्कालीन नेपालको तपाईँको चाहिँ गोर्खा सरकारसँग सन्धि भएको कुरा हो, 1831मा सन्धि भएको कुरा हो। अब त्यसले गर्दा हामीलाई यहाँ चाहिँ माया के हो त भन्दाखेरि भोलि नेपाल कुनै पनि देशले होइन लुट्यो भने पनि, परास्त गर्यो भने पनि लिम्बुवान नमासिने, परास्त नहुने त्यो शक्ति हो, त्यो प्रकारको चाहिँ क्षेत्र हो, त्यो प्रकारको इतिहास, त्यो प्रकारको ठाउँ हो भन्ने हिसाबले नै हामी बुझ्छौँ। त्यसले गर्दाखेरि पहिलो देश जोगाउनु पऱ्यो, देश सँगसँगै लिम्बुवान पनि जोगाउनु पऱ्यो। देश जोगाउनुको निम्ति अब एउटा पार्टी बृहत् तपाईँको चाहिँ एकता जो भइराखेको छ नेपाली कम्युनिस्ट पार्टी, यसमा सबै बृहत् तपाईँको पहिचानवादी पनि आइरहेको छ, कम्युनिस्ट विचारधाराका मान्छे पनि आइराखेका छन्, क्रान्तिकारीका विचारधाराका मान्छे पनि आइराखेका छन्। यो सबै भएर चाहिँ तपाईँको चाहिँ लोकतान्त्रिक चुनावी माध्यमहरूबाट आएर भए तापनि देशलाई तपाईँको सडक सदन सबै क्षेत्र सबै तहबाट होइन बहुमत तपाईँको चाहिँ उसबाट चाहिँ ल्याएर चाहिँ देशको चाहिँ समृद्ध परिकल्पना सँगसँगै कार्यान्वयनमा ल्याउने भन्ने कुरामा चाहिँ मलाई विश्वास छ अब देश बन्छ र देश बनाउनतिर चाहिँ नेताहरू र सङ्गठनहरू, राजनीतिक दल र सरकार लाग्छ। यसको निम्ति सरकार त्यस्तो प्रकारको सरकार, जनताको सरकार होइन, जनताको देश होइन, जो अहिले विदेश पलायनको कुरा छ, यिन रोकिने कुराहरू रोक्नुपर्छ, आफ्नै देशमा परिचालित गर्नुपर्छ। बरु विदेशीहरू अन्य देशका मान्छेहरूलाई, नागरिकलाई भिसा दिएर चाहिँ कामदारको रूपमा हाम्रो देशमा चाहिँ अब मान्छे बोलाउनुपर्छ, अरू देशको नागरिकलाई यहाँ चाहिँ भित्राउनुपर्छ। त्यो प्रकारको उत्पादन, त्यो प्रकारको क्षमता अब यो देशका तपाईँको सरकार चलाउनेहरूले, सङ्गठनका नेतृत्वहरूले, सङ्गठनमा लागेका राजनीतिक तपाईँको चाहिँ मान्छेहरूले अब सोच्नुपर्छ। त्यही अनुसार त जनताको घर घरमा गएर जनतासँग चाहिँ गरेर सबैले सोचेर, सबै नागरिकले त्यो बुझेर चाहिँ आफ्नो जिम्मेवारी दायित्व बुझेर चाहिँ अब नेपाली कम्युनिस्ट पार्टीलाई एउटा बृहत र तपाईँको बहुमत पार्टी बनाएर तपाईँको देश बनाउने कुरामा चाहिँ अगाडि बढ्नुपर्छ होइन। अब यो कथित तपाईँको पहिचानवादीहरूसँग हामी अहिले मिल्न सकेनौँ, अब त्यहाँ चाहिँ सम्भव छैन भन्ने कुरा नै हो। उहाँहरू आफै चाहिँ मैले भने अघि तपाईँले भन्नुभएको जस्तै त्यहाँ चाहिँ एमसिसी र मुकुमलुङको विषय कुरा नगर्ने, लिम्बुवानको कुरा नगर्ने होइन, पहिचानको कुरा पनि गर्न नसक्ने, राजनीतिक उहाँहरूको सिकाइ नै भर्खर सुरुवात हुँदै गरेको जस्तो देखिने। अब त्यसले गर्दाखेरि उहाँहरूले एकछिन क्लास लिँदै गर्नुहोस्, भोलि एक ठाउँमा पुग्यो भने सबै मिलेर उहाँ हामी सेयरिङ गरौँला। अब हामीले त लामो समय राजनीति गऱ्यौँ, तर राजनीतिक फेरिस्त हाम्रो पनि के भइदियो त भन्दाखेरि माथि न तल भएको जस्तो नै हो अहिले जेनजी विद्रोहले हेर्दाखेरि। तर पनि अब यसबाट हामीले नयाँ पाठ सिक्नुपर्छ, नयाँ पानी प्रशोधन गरेर पिउनुपर्छ, किनभने केमिकल तपाईँको चाहिँ निकै धेरै चाहिँ तपाईँको चाहिँ देशमा भइसक्यो, यसलाई सबै सफा गर्नुपर्छ भन्ने कुरा हो।
ओके ओके मन्जी, अब तपाईँ नेपाली कम्युनिस्ट पार्टीसँग अहिले पार्टी एकीकरण गरेर अगाडि बढिसक्नु भएको छ।
हजुर हजुर।
अब आगामी चुनाव लड्दै हुनुहुन्छ तपाईँ नेपाली कम्युनिस्ट पार्टीको चुनाव चिन्हबाट
म आफै चाहिँ लड्दिनँ, अहिले नै चुनाव लड्दिनँ। अब सङ्गठनले मूल्याङ्कन गर्छ र नेपाल कम्युनिस्ट पार्टीले आवश्यकता ठान्छ र मलाई कुनै पनि ठाउँ क्षेत्रमा चाहिँ जिम्मेवारी तोक्छ र जिम्मेवारी वहन गर्न लगाउँछ भने त्यसको लागि मैले नो चाहिँ भन्न सक्दिनँ होइन।
तयार हुनुहुन्छ
तयारी म हरेक चाहिँ काम गर्न तयारी छु।
होइन? हिजो भर्खरै तपाईँको पार्टी एकीकरण गर्नुभएको छ तपाईँहरू होइन, प्रचण्डसँगै भेट्नु भएको छ, माधवसँग भेट्नु भएको छ होइन।
हजुर हजुर।
अब उहाँहरूले केही भन्नुभयो होला नि तपाईँलाई यो जिम्मेवारी दिने होइन, तपाईँ यो जिम्मेवारी एउटा एक किसिमको छलफल पछाडि निचोड निस्क्यो होला, तपाईँहरू अब कुनै जिम्मेवारी बस्दै हुनुहुन्छ होला
होइन, आन्तरिक रूपमा हाम्रो केही सहमतिका कुराहरू छन् होइन, जिम्मेवारीका कुराहरू छन्, तर त्योभन्दा पनि मुख्य कुरा चाहिँ देश बनाउने कुरा हो होइन। सङ्गठित भएर चाहिँ आवाजमा आवाज थप्ने, बलमा बल पुर्याउने
होइन। तपाईँको पनि एउटा अस्तित्वमा रहेको पार्टी हो, तपाईँको पार्टी तपाईँको त्यहाँ बुझाउनु भयो लगेर, बुझाइसकेपछि तपाईँले केही न केही त तपाईँको त्यहाँ होला नि त, तपाईँको केही जिम्मेवारी होला नि त, केही पाउनु होला, के के जिम्मेवारी पाउनुभयो ठ्याक्कै भन्नुहोस् त।
हो। जेनरल एग्रिमेन्टहरू छन्। त्यो जेनरल एग्रिमेन्ट अब त्यो जिम्मेवारी नै अहिले चाहिँ प्रकाश गर्ने भन्दा पनि देखिँदै जाने कुरा हो, भोलि आफै सुनिँदै जाने कुरा हो
प्रदेशमा पाउनुभयो कि सङ्घमा जिम्मेवारी पाउनुभयो कि केन्द्रीय सदस्य पाउनुभयो कि अझै ठुलो पाउनुभयो कि, खुलाइदिनुहोस् आज।
होइन। हामीले सबै तहमा राजनीतिक सङ्गठनिक जिम्मेवारी हिसाबले हामीले सबै ठाउँमा नै हामीले आफ्नो एग्रिमेन्टहरू गरेका छौँ, सहमतिहरू गरेका छौँ र समाहितको तपाईँको चाहिँ वातावरणहरू निर्माण गरेका छौँ। त्यसले गर्दाखेरि अब हामी मिलेर नै तपाईँको देश बनाउनेतर्फ लाग्छौँ। अब यो पदीय तपाईँ महत्त्वाकाङ्क्षाहरूभन्दा पनि राजनीतिक हिजोको सुझबुझ र चरित्रहरूभन्दा पनि अब नयाँ ढङ्ग र नयाँ सोचबाट चाहिँ तपाईँ देश बनाउने राजनीति गर्नुपर्ने अवस्था छ होइन। हिजो माओवादी कङ्ग्रेस एमालेमा जुन जुन प्रकारको राजनीतिक चरित्रहरू विकास भएका थिए त्यो सबै कुराहरू फ्यालेर नयाँले जसरी पाठ लेसन सिकाउँदैछ अनि नयाँ पनि पुराना जस्ता केही हुँदैछन्, जस्ता हर्क साम्पाङले उठाएका केही कुराहरूलाई पनि तपाईँको चाहिँ अब पुराना सङ्गठनले आत्मसात गर्दै तपाईँको चाहिँ देश बनाउनेतर्फ लाग्नुपर्छ। देश बन्छ र देश बनाइयो भने अबको पिँढीहरूले दुःख पाउँदैनन्।
होइन, मेरो प्रश्नको आशय यहाँनिर छ कि, मेरो प्रश्नको आशय के छ भन्दा नि, सानो नै किन होस् सानो नै किन नहोस्, तपाईँ एउटा अस्तित्वमा रहेको एउटा पार्टीमा हुनुहुन्थ्यो होइन, तपाईँ आफै मालिक हुनुहुन्थ्यो होइन।
हो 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 हो।
आज तपाईँको नेपाली कम्युनिस्ट पार्टीमा गइसकेपछि होइन, तपाईँले आफ्नै खेतबारीमा काम गर्नु छोडेर अर्काको घरमा गएर ज्याला मजदुरी गरेर जस्तो भयो नि त त्यहाँ त होइन।
होइन, त्यो खेतबारी जब म एक्लै
तपाईँ आफै मालिक हुँदाहुँदै तपाईँको मालिक अरूलाई मालिक मान्नुपर्ने अवस्था आयो आज होइन।
जब म त्यो खेतबारी म
तपाईँ आफै अध्यक्ष हुँदाहुँदै, आफै संयोजक हुँदाहुँदै तपाईँको प्रचण्डलाई संयोजक मान्नुपर्ने भयो, अब प्रचण्डलाई अध्यक्ष मान्नुपर्ने भयो अब त।
होइन, हामीले म एक्लैले त्यो पहाड भत्काउन तपाईँको चाहिँ 10 वर्ष लाग्छ भने लाग्छ, तर म मेरो केही साथीहरू जम्मा गरेर चाहिँ तपाईँको चाहिँ भत्काउन थालेँ भने केही दिन मात्र लाग्छ भने म त्यसलाई पनि स्वीकार्नुपर्छ र त्यो म उभिएको ठाउँलाई अरूलाई दिनु पनि पर्छ र अरूको ठाउँ मलाई दिलाउनु पनि पर्छ। त्यो चाहिँ मिलेर गर्ने कुरामा चाहिँ कुनै पनि साथीहरूले, कुनै पनि तपाईँको चाहिँ राजनीतिक व्यक्तिहरूले त्यसलाई सानो ठुलो मान्नु हुँदैन, कहीँ तलमाथि हुन्छ। जस्तै आजीवन रूपमा
तपाईँ पदको लालची होइन, पदको लोभी होइन तपाईँ।
त्यस्तो महत्त्वाकांक्षा छैन, पदीय महत्त्वाकांक्षा सहितको एकता होइन यो मुद्दा।
पद बिना काम गर्न सकिँदैन अरे नि त। भोलि तपाईँ कुनै पदमा नरहिसके पछाडि तपाईँको मुद्दालाई कसरी अगाडि बढाउनुहुन्छ त? कसरी मजबुत बनाउनुहुन्छ तपाईँको मुद्दालाई चाहिँ?
अब त्यो चाहिँ बिस्तारै व्यवस्थापन हुँदै जाने कुरा पनि हो। तपाईँले भने जस्तै राजनीतिक सङ्गठनमा पदीय हैसियत चाहिँ चाहिन्छ नै, तर
अनि भोलि गएर कुनै विद्रोह गर्ने अवस्था नआउला भन्न सकिएन नि त।
पनि यो एकताको मूल जड चाहिँ तपाईँको त्यतातिरको इन्ट्रेस्ट होइन। फेरि पनि चाहिँ महत्त्वाकांक्षा त्यतातिर छैन। म कुनै चुनावमा चाहिँ जाउँला, कुनै चाहिँ मलाई यस्तो त्यस्तो भन्ने कुरा नै त होइन। तर तपाईँले भन्नुभएको जस्तै एउटा चाहिँ मुद्दा सँगसँगै होइन त्यो सङ्गठनको अस्तित्व र साङ्गठनिक जिम्मेवारीको अस्तित्व चाहिँ खै भन्ने प्रश्नमा चाहिँ त्यसलाई पनि उपयुक्त ढङ्गले मिलाएर लाने भन्ने चाहिँ हाम्रो एग्रिमेन्टहरू छ। अब त्यो मिल्दै जान्छ। अब कहीँ न कहीँ तपाईँको चाहिँ नयाँ घर बनाउँदै गरेकोमा पनि चाहिँ घरहरूमा पनि चुहाट भयो भने टाल्दै लाने या त्यसमा समस्या आयो भने त्यसलाई पनि फेरि रिकन्स्ट्रक्सन गर्दै जाने होइन। त्यो भएन भने पनि नयाँ घर बनाउन पनि सकिने प्रावधानहरू, नयाँ जग्गा किन्न सकिने होइन।
होइन, तर त्यसरी टालाटुली गर्नुभन्दा बरु तपाईँको बनाउँदैखेरि राम्रो इन्जिनियर राखेर राम्रो सामग्रीहरू सामानहरू जोडेर मजबुत घर बनाउने नयमै।
हो। अब त्यस्तो नहोला, अब त्यस्तो नहोला। अब पदभन्दा पनि ठुलो कुरा देश हो। अब देशको निम्ति हामीले सोच्नुपर्ने छ। देश भनेकै
तपाईँको नजरमा प्रचण्ड चाहिँ कस्तो मान्छे त?
होइन, उहाँ त एउटा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय लिडर हो, जसले मात्र पहिचानको मुद्दा, लिम्बुवानको मुद्दा अहिलेसम्म शिरोमणि गरेको अवस्था छ। प्रदेश एकलाई कोशी प्रदेश बनाउनमा उहाँहरूको समर्थन रहे तापनि कमरेड प्रचण्डको नेतृत्वमा जति पनि आन्दोलन, जति पनि कार्यक्रमहरू पूर्वमा हुन्छन् होइन, पूर्वमा लिम्बुवानको कुरा उठेकै छ र उठाइरहेका छन्, युद्धकालदेखि उठेका हुन्।
होइन, तपाईँको अनि तपाईँले उहाँलाई राष्ट्रिय लिडर भन्नुभयो।
त्यसले गर्दाखेरि पहिचानवादी नेता हो पनि म आफ्नो ठाउँबाट मान्न सक्छु।
होइन, उहाँलाई तपाईँले राष्ट्रिय नेता भन्नुभयो।
होइन, पहिचानवादी नेता।
अराष्ट्रिय नेता चाहिँ को छ त तपाईँको नजरमा?
होइन, अराष्ट्रिय नेता त अब त्यसको चाहिँ त अहिले व्याख्या गर्ने कुरा त होइन। तर तपाईँले मलाई एउटा मान्छेको विषयमा सोध्नुभयो, कमरेड प्रचण्डको विषयमा सोध्नुभयो। कमरेड प्रचण्ड राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा चाहिँ राजनीतिक लिडर, राष्ट्रिय लिडर हो।
होइन, प्रचण्ड राष्ट्रिय नेता भन्नुभयो, होइन तपाईँ पनि राष्ट्रिय नेता होइन भन्न त तपाईँको केपी पनि राष्ट्रिय नेता होइन, प्रचण्ड राष्ट्रिय नेता, माधव राष्ट्रिय नेता, शेरबहादुर राष्ट्रिय नेता, हर्क साम्पाङ, बालेन, रवि सबै राष्ट्रिय नेता।
र अहिले नेपाल र अहिले नेपाली कम्युनिस्ट पार्टीको चाहिँ संयोजक हो
अराष्ट्रिय त को चाहिँ छ त?
होइन।
भन्न त आफू राष्ट्रवादी नेता भन्छ, राष्ट्रिय नेता नै हो होइन, अराष्ट्रिय त कोही हुँदैन।
अब कमरेड प्रचण्डको विषयमा अझै तपाईँले चाहिँ हामीले मसिनो ढङ्गले हेर्ने भने मैले किन पनि राष्ट्रिय अन्तर्राष्ट्रिय नेता हो भनेर भनेको हो भने मैले अघि पनि त्यहाँ चाहिँ भनिसकेको छु कि 70 6-7 दशक भनेको 70-75 वर्षमा तपाईँको काँडा जो जमेर बसेको थियो काँडा निकाल्ने एउटा चाहिँ लिडर हो होइन। मैले भने त यहाँ चाहिँ हिजो चाहिँ जनजातिहरूको अवस्था के थियो, आदिवासी जनजातिहरूको अवस्था, मुद्दाको विषय के थियो, हामीले मुद्दाको कुरा उठाउँदाखेरि जेलनेल हाल्ने कुराहरू होइन, धर्मको कुरा उठाउँदाखेरि होइन, बन्दी बनाउने कुराहरू, तर 10 वर्ष जनयुद्ध पछाडि ठुलो ठुलो परिवर्तनहरू आएको कुराहरू हामीले नकार्न सक्यो। त्यो नेतृत्व कसले गर्यो त भन्दाखेरि कमरेड प्रचण्डले गर्नुभयो। त्यसले गर्दाखेरि पनि चाहिँ
होइन, जसरी आज प्रचण्डको गुणगान गाइरहनु भएको छ तपाईँ, भोलि गएर यही गुणगान चाहिँ आफूलाई भारी पर्ने अवस्था नआउला भन्न पनि सकिएन नि।
हो
तपाईँलाई कतै भारी पर्दैन यही गुणगान?
होइन आउँदैन। अनि परिस्थिति अनुसार त्यो आउने कुरा त आउन सक्छ, नआउन सक्दैन भन्न सकिँदैन।
हिजोको दिनमा म टाउकोमा हात राखेर मैले गलत बोलेछु त्यो समयमा होइन भन्नु पनि त भन्ने समयमा त आउला।
तर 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 मुख्य होइन त्यो त्यति तलमाथि छैन, किनभने अरू केही तपाईँको चाहिँ ठुल्ठुला राजनीतिक सङ्गठनहरूका लिडरहरूसँग कम्पेरिजन गरेर हेर्दाखेरि पनि कमरेड प्रचण्डको लजिकल डाइनामिक छ होइन।
ए
त्यो लजिकल डाइनामिक भएकोले गर्दाखेरि पनि चाहिँ तपाईँको चाहिँ उनका डक्ट्रिनहरू, उनले बोकेका फिलोसफीहरू, उनले बोकेका टेक्निक स्ट्राटेजीहरू आज लिम्बुवान क्रान्तिकारी पार्टीले पनि स्वीकार्न विवश भयो अथवा सहज रूपमा स्वीकार्न चाहिँ सफल भयो हो।
सफल भयो। तपाईँको नजरमा देश बनाउने नेता चाहिँ को छ त? तपाईँको आज जे जति छ नेताहरू, लिडर नयाँ पुराना सबै मध्येबाट।
होइन, हिजोसम्म कसैले देखिएन, तर मुद्दाको हिसाबले, आन्दोलनको हिसाबले अब चाहिँ तपाईँको चाहिँ प्रचण्ड नै हुनुपर्छ र प्रचण्ड नै जेन्जी हो र ऊ
फेरि तपाईँ गलत बोल्दै हुनुहुन्छ, प्रचण्ड नै जेन्जी हो भन्दै हुनुहुन्छ, कसरी प्रचण्ड जेन्जी हुनसक्छ?
कमरेड होइन,
तपाईँ यसरी गलत नबोल्नु न, भ्रम नछर्नु न।
उमेरको हदले हुन सक्ला, तर अब उहाँको उमेर भनेको जेन्जी उमेर हो उहाँको आन्दोलन र उहाँको रफ्तारलाई हेर्दाखेरि होइन
प्रचण्डको उमेर जेन्जी उमेर भन्ने त बडो हास्यमा तपाईँ बोल्नुभयो क्या, हाँस उठ्यो मलाई क्या तपाईँको यो प्रचण्डको उमेर जेन्जीको हो।
होइन, त्यसलाई हाँस्नुपर्ने, त्यसलाई अन्यथा मान्नुपर्ने स्थिति नै छैन। प्रचण्ड कमरेड प्रचण्ड जेन्जी नै हुन्।
13 वर्षदेखि 28 वर्ष उमेर बिचको समूहलाई जेन्जी भनिन्छ भने प्रचण्ड कहाँ तपाईँको 60 65 70 वर्ष पुगेको मान्छेलाई जेन्जी भन्ने?
यहाँ सुन्नुहोस्, कमरेड प्रचण्ड जेन्जी नै हुन्। मुद्दाको हिसाबले, आन्दोलनको हिसाबले, सङ्गठनिक तपाईँको रफ्तारको हिसाबले, राजनीतिक जुन फेरिस र मैले अघि भने उहाँको डाइनामिक तपाईँको चाहिँ जो छ होइन, प्रचार प्रसारदेखि लिएर अभिव्यक्तिहरू छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उहाँको छविको कुरा छ होइन, त्यो सबै कुरा हेर्दाखेरि उहाँ जेन्जी नै हो। हेर्नुहोस् होइन, अब उहाँले नै हो देश बनाउने, उहाँकै नेतृत्वमा देश बन्ने कुरा होइन।
अनि उहाँले देश बनाउने हो भने त यतिका वर्षमा किन नबनाउनु भएको?
त्यही त अब चाहिँ हिजो बनाउन दिएन, त्यही भएर अब यतिवटा धेरै त
म त पटक पटक प्रधानमन्त्री भइसक्नु भएको छ, कसले दिएन बनाउनु? उहाँ आफै कार्यकारी प्रधानमन्त्री हुनुहुन्थ्यो।
अब 18, हेर्नुहोस् है, हामी अब अहिले 18वटा घटकहरू जम्मा भइसकेका छन्।
प्रधानमन्त्री भन्दा ठुलो पद कुन चाहिँ? राष्ट्रपति हुन्छ तपाईँको, त्यो सेरेमोनियल जस्तै मात्रै हो एउटा, होइन?
यतिवटा तपाईँको घटकहरू नेपाली कम्युनिस्ट पार्टीमा आइसकेपछि त्यसको लिडर त को त भन्दा कमरेड प्रचण्ड हो होइन। अब कमरेड प्रचण्ड सँगसँगै त्यहाँ चाहिँ कमरेड माधव नेपाल हुनुहुन्छ, कमरेड झलनाथ खनाल, जो तपाईँ पूर्व तपाईँको चाहिँ 3जना प्रधानमन्त्री हुनुहुन्छ। देशको तपाईँको चाहिँ अवस्थालाई हेर्ने भने ठुल्ठुला मन्त्रालय तपाईँको चाहिँ उ गरिसकेका होइन, सञ्चालन गरिसकेका तपाईँको नेता नेतृत्वहरू हुनुहुन्छ। अब त्यसबाट उहाँहरूको एउटा ज्ञान पनि त प्राप्त भएको होला होइन। त्यसले गर्दाखेरि अब देश बनाउने भन्ने कुरा नेपाली कम्युनिस्ट पार्टीको मार्गबाट बन्ने हो। अब त्यसबाट सबै गाउँ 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 हो छैन, गाउँ गाउँ क्षेत्र क्षेत्र प्रदेश प्रदेशमा रहेका हरेक मान्छेहरू अब त्यो नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध हुनुपर्छ।
होइन, प्रचण्डको विकल्प छैन देशमा, अब हर्क साम्पाङ पनि विकल्प होइन।
नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध भइसके पछाडि देश समृद्ध बनाउने हो र देशमा त्यस्ता चाहिँ प्रकारका संविधानमा केही कुराहरू गलत छन् भने त्यसलाई पनि नयाँ संविधान निर्माण गरेर नयाँ नीति गरेर जाने हो। जहाँसम्म हर्क साम्पाङको कुरा गर्नुभयो, हर्क साम्पाङ पनि एउटा चाहिँ देशको व्यक्ति न हो होइन, एउटा राम्रो चाहिँ असल एउटा व्यक्ति हो जसले भ्रष्टाचारको विरुद्धमा आन्दोलन गरेर आउनुभयो, जसलाई तपाईँको चाहिँ श्रम संस्कृतिमा मार्फत चाहिँ धर्म संस्कार संस्कृति सामाजिक राजनीतिक कुराहरू जोड्नुभयो। उहाँको पनि ठिक छ, राम्रो छ, तर अब उहाँको भर्खरै भर्खरै विस्तार भएको छ, अब पछि पछि चाहिँ हुन्छ, उहाँको पनि राम्रो हुन्छ।
भनेपछि अहिले तत्कालको अवस्था पत्याइहाल्ने अवस्था छैन हर्क साम्पाङलाई, त्यो भन्नुभएको हो।
हो, अब नेपाली समाजै त्यस्तो छ, नेपाली समाजै त्यस्तो छ जसले अहिले सुरु सुरुमै पत्याउने कुरा हुँदैन, अब बिस्तारै बिस्तारै
भनेपछि रवि, बालेन, कुलमान पनि विकल्प होइन, प्रचण्ड नै हो विकल्प, निर्विकल्प प्रचण्ड।
म त्यतातिर चाहिँ जान सकिनँ। त्यता हो, प्रचण्ड नै हो र पछि हर्क साम्पाङहरू पनि प्रचण्डसँगै गाँसिनुपर्छ र जोडिनुपर्छ, देश बनाउने कुरामा एक हुनुपर्छ र एक हुन्छ, एक हुन्छ होइन।
होइन, कसरी गाँसिने, कसरी गाँसिने? उहाँहरूलाई त सबैले थोत्रो पार्टी भन्न थाले क्या, एमाले काङ्ग्रेसमा आउँदै थोत्रो पार्टी हो, यो सडी गलेको गनाइसक्यो भनेर भन्न थाले।
होइन, अब भ्रष्टाचारको विरुद्धमा सबभन्दा ठुलो लडेको तपाईँको प्रचण्डको पार्टी हो।
अब नयाँ खोज्न थाले भन्छन् होइन। मैले त्यो उहाँहरूलाई नराम्रो भन्न खोजेको त होइन, तर जनताले त्यसो भन्न थाले क्या।
होइन, अब अरूले जे जस्तो भए पनि देश बनाउने कुरामा एउटा केन्द्रबिन्दु, मिल्ने केन्द्रबिन्दु आउँछ, त्यति बेला चाहिँ हर्क साम्पाङहरू प्रचण्ड कमरेडहरूसँग चाहिँ मिल्नुपर्छ र हामी सबै मिल्नुपर्छ।
एकता हुनुपर्छ। अब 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 म धेरै लामो कुराकानी त गर्दिनँ, यहाँसँग एक दुईवटा कुराहरू छन्। अब जस्तै श्रम संस्कृति पार्टीसँग तपाईँ मिल्न नसक्नु अथवा त्यहाँ नजानुको कारण चाहिँ के पर्यो?
यो अति नै राम्रो यो अति नै राम्रो प्रश्न गर्नुभयो।
इमान्दारिताको साथ भन्नुहोस् है आज।
अब अहिले नेपाली कम्युनिस्ट पार्टी र चाहिँ लिम्बुवान क्रान्तिकारी पार्टी बिच चाहिँ किन चाहिँ समाहित र एकता भयो अथवा त्यसमा समाहित किन भयो भन्ने कुरा न हो। अब सबैभन्दा धेरै चाहिँ हाम्रो नेपाली कम्युनिस्ट पार्टीका नेता साथीहरू, चिनजानका साथीहरू अस्ति नै भर्खरै ताप्लेजुङमा पनि कमरेड हरिबोल गजुरेल आउनुभएको थियो, हाम्रो पूर्व मुख्यमन्त्री राजेन्द्र राई आउनुभएको थियो।
हो।
अब उहाँहरूसँग पनि बस्यौँ, वार्ता गऱ्यौँ र पटक पटक तपाईँ स्थानीय केन्द्रीय नेताहरूसँग बसियो। त्यसरी नै अन्य सङ्गठनका अन्य अभियानका समूहका मान्छेहरूले चाहिँ हामीसँग बहस गर्ने, छलफल गर्ने, राजनीतिक देश बनाउने कुरा गर्ने कुरामा उहाँहरूले कनेक्सन गर्नु भएन। जस्तै हर्क साम्पाङ जीको पार्टीले पनि कनेक्सनमा आउनु भएन, हामीसँग संवाद र छलफल भएन। तर नेपाली कम्युनिस्ट पार्टीका अधिकांश तपाईँको जिल्ला तहदेखि केन्द्र तहका सबै नेताहरूसँग पटक पटक बहस भइकन र अन्तत तपाईँको कमरेड प्रचण्ड अथवा नेपाली कम्युनिस्ट पार्टीका चाहिँ हिजो संयोजक, सहसंयोजक पूर्व प्रधानमन्त्री झलनाथ खनाल र चाहिँ हाम्रो चाहिँ भीमलाल कमरेडहरूकोदेखि सबै उपस्थितिमा चाहिँ लिम्बुवान क्रान्तिकारी पार्टी समाहित भएको घोषणा गरिएको छ। तर यदि हर्क साम्पाङको सङ्गठनले पनि मसँग संवाद र छलफल राखेको भए होइन चाहिँ एकता हुन सक्ने कुरा नसक्ने कुरा त थिएन नै, किन देश बनाउने कुरा थियो।
एकता हुन सक्थ्यो। तपाईँले होइन, उहाँहरूले त गल्ती गर्नुभयो, उहाँले समन्वय गर्नु भएन, तपाईँसँग आउनु भएन, तपाईँले चाहिँ उहाँलाई सोध्नु भएन के कसो हुन्छ हामी मिलौँ भन्नु भएन?
होइन, म तपाईँहरूको टिभी मार्फत नै मैले विगत केही वर्षदेखि नै चाहिँ उहाँको प्रशंसा, उहाँको समर्थन र उहाँको चाहिँ एउटा नयाँ लिक्वेन you Imran दौरे भन्ने कविताहरू समेत लेख्दै उहाँलाई सब समर्थन गर्दै आएको हो। मैले एउटा त्यस्तो नेता देखेको छु भने लिक्वान यु कहीँ देखेको छु, कोही इब्रान दौरे देखेको छु भने मैले हर्क साम्पाङलाई देखिरहेको छु भनेर चाहिँ विगतमा मैले भनेको छु होइन।
हो भन्नुभएको थियो।
त्यसले गर्दाखेरि संवाद अलिक नजिकिएको भए उहाँहरूको पार्टी घोषणा होइन, मैले केही प्रयास गर्नु खोजेँ, तर त्यो प्रयास कस्तो अघि हो सायद हुनसक्छ, सायद यस्तो हुनसक्ला कि उहाँहरूलाई यस्तो लाग्यो कि लिम्बुवानको मुद्दा उठाउने भन्नेसम्म अलिकति त्यो भयो होला।
होइन, तपाईँले प्रयास गर्नुभयो कि भएन तपाईँको पक्षबाट भन्नु न? साथीहरूले व्यवस्था गरे भनेपछि श्रम संस्कृति पार्टीमा समन्वय छैन होइन?
तर अहिले नै अब श्रम संस्कृतिको मात्र त्यहाँ कुरा छ, अब लिम्बुवानको कुरा छैन भन्ने कुरा होला। तर मानव सभ्यता जब जब रहन्छ त्यहाँ अस्तित्व र इतिहास र पहिचान पनि रहनुपर्छ। त्यो अस्तित्व पहिचान भनेको लिम्बुवान पनि हो, खम्बुवान पनि, थारुवान पनि हो, ताम्सालिङ पनि हो, नेवा पनि हो। यो सबै कुराले स्वीकार सङ्घीय गणतन्त्र तपाईँको चाहिँ संरचना भइसके पछाडि होइन, सङ्घीय गणतन्त्र मुलुक भइसके पछाडि त्यो सङ्घीयतामा त्यो कुरा सबै स्वीकार्दै श्रम संस्कृतिका कुराहरू, देशका स्वाधीनताका कुराहरू, भ्रष्टाचार विरुद्ध लड्ने कुराहरू होइन देखि लिएर सबै कुराहरू देशको हितको निम्ति गर्दै जाने हो। अब त्यो भनेको अहिले पटक पटक हाम्रो नेपाली कम्युनिस्ट पार्टीका नेता कार्यकर्तासँग छलफल बहस हुँदाखेरि त्यहाँ चाहिँ अलिकति देखिएको छ र हामी आफैले पनि अध्ययन गर्दै आइएको छ। अनि नेपाल कम्युनिस्ट पार्टीमा त्यही भएर पनि चाहिँ तपाईँको चाहिँ थुप्रै घटकहरू पनि जोडिसकेको अवस्था छ। अब पछि गएर चाहिँ फेरि पनि चाहिँ हर्क साम्पाङ पनि देशको हितको निम्ति यो देश राष्ट्रले चाहेको एउटा मान्छे हो र उहाँको सङ्गठन र नेपाली कम्युनिस्ट पार्टी मिल्नु आवश्यक छ।
होइन, आज ठ्याक्कै भन्नुहोस् सर, हर्क साम्पाङको पार्टी होइन श्रम संस्कृति पार्टीले समन्वय गरेको हुन्थ्यो भने होइन तपाईँ संस्कृति पार्टीमा जानुहुन्थ्यो
हो होइन, हाम्रो सङ्गठन, हाम्रो विचार, हाम्रो सङ्गठन विचार त्यहाँ चाहिँ समाहित हुन सक्थ्यो।
होइन? ठ्याक्कै भूमिका नपाती भन्नु न,
श्रम संस्कृति पार्टीसँग हामी मिल्न सक्थ्यौँ, किनभने देश बनाउने कुरा हुन सक्थ्यो, देश बनाउने कुरा थियो।
सक्थ्यो, जानुहुन्थ्यो तपाईँ? तपाईँको गुनासो चाहिँ कहाँनिर रह्यो त? समन्वय गरेन साथीहरूले भन्नेमा होइन त?
अनि एउटै शब्द समन्वय भएन, संवाद भएन,
संवाद भएन, संवाद हुँदै नभएको कि
र उहाँहरूले हामीले लामो समय र हामीले पूर्वमा लामो समय आन्दोलन गरेका हामी मान्छेहरू हौँ, राजनीति आन्दोलन।
संवादै गर्न नचाहेको संस्कृति पार्टीले?
हिजो परिस्थिति कस्तो थियो, फरक थियो। हिजो युट्युब थिएन, यस्तो चाहिँ सामाजिक सञ्जाल थिएन, त्यति बेलादेखि आन्दोलन गरेका हामी मान्छेहरू हौँ। होला हाम्रो चर्चा परिचर्चा अलिक कमै थियो होला, तर हामी ती मान्छेहरू राष्ट्र र समाजको निम्ति, यो देशको मुक्तिको निम्ति आन्दोलन गर्दै आएको र उठिरहेको पहिचान र तपाईँको चाहिँ लिम्बुवान अस्तित्वको निम्ति निर्णायक तपाईँको सङ्घर्ष गर्दै आएका मान्छेहरू। कम्तीमा पनि बहस छलफल, हामीले मान मर्यादा होइन, हामीले पद र कुनै पनि तपाईँको चाहिँ ऊ होइन, तर कम्ती बहस, देश बनाउने कुरामा बहस गरेर अगाडि बढ्यौँ भने तपाईँ र म परतिर जाँदैछौँ, सल्लाह नगरिकन डेस्टिनेसनमा हामी हिँड्यौँ भने त्यहाँ म कहाँ पुग्ने, तपाईँ कहाँ पुग्ने। तर कम्ती पनि तपाईँ र म बसेर आज त्यहाँ जाउँ, त्यो काम गरौँ भनेर चाहिँ एउटा चाहिँ युनिटीमा, टिममा, टिम वाइज हामीले काम गर्ने कुरामा चाहिँ बसेर गयौँ भने सायद तपाईँ र म त्यहाँ गएर त्यो गर्न नसक्ने काम पनि दुईजनाले गर्छौँ, म एक्लैले गर्न नसक्ने काम गर्छौँ। तर सल्लाह बिना हामी गयौँ, तपाईँ के गर्ने म के गर्ने, त्यस्तो हुन्छ र त्यस्तो हुन जान्छ, भएको त्यो हो। हामी त्यस्तो धेरै त्यस्तो ऊ पनि होइन, आकाङ्क्षा होइन।
आकाङ्क्षी होइन। जस्तै नि अब प्रदेश नम्बर 1 मा संस्कृति पार्टीले कति सिट जित्ला त अथवा देशैभरि कति सिट ल्याउला तपाईँको अनुमान के?
हजुर, होइन, अहिले नै
एउटा तपाईँ लामो समय राजनीति गर्नुभएको कारणले मैले सोधेँ यो।
म अहिले नै त्यस्तो धेरै भन्दिनँ। हर्क साम्पाङ
होइन, प्रदेश 1 मा तपाईँ बस्नुहुन्छ, त्यहाँको माहौल हेर्नु भएको छ, गाउँ गाउँ टोल टोल डुल्नु भएको छ, त्यो आधारले सोधेँ मैले।
हर्क समानुपातिक, उहाँको समानुपातिकमा मत धेरै आउने कुरा छ होइन, देखिने कुरा, चर्चामा आएको कुरा।
ए अँ,
प्रत्यक्षमा चाहिँ हर्क साम्पाङजी बाहेक अरू कसैले मार्न, बाजी मार्न अलिक गाह्रो नै देखिएको छ।
अरू गाह्रो।
तर हर्क साम्पाङ
ए भनेपछि प्रत्यक्षमा हर्क साम्पाङ 1 सिट अनि समानुपातिकमा कति 10-12 सिट?
हो, समानुपातिक हो हो हो, त्योभन्दा अर्को देखिएको छैन। तपाईँ लेखेर राख्नुभयो भने हुन्छ, यो रेकर्ड राख्नुभयो भने हुन्छ। अहिले त किनभने उहाँको नयाँ सङ्गठन पनि हो र अब यो कति कुरा चाहिँ यहाँ बोल्नुपर्ने कुरा पनि छ, नबोल्नुपर्ने कुरा पनि छ। अनि त्यो भएकोले गर्दाखेरि मैले भने नि यहाँ धेरै कुरा नजिक नजिक छ। त्यो नजिक नजिक भनेको के हो त भन्दाखेरि नि, उठ्न नदिने, मसाउने, हाँस्न नदिने, बरु रुवाउने अथवा रुनुपर्ने त्यस्तो छ क्या यो देश।
होइन, 5 थरबाट त प्रवीण शर्माले जित्छु भनिरहनु भएको छ संस्कृति पार्टीबाट।
होइन, अहिले नै त्यो छैन, त्यो पहाडी इलाका हो। तपाईँ हामीले पोलिटिक्स गर्ने मान्छेलाई थाहा हुन्छ, पहाडी इलाकामा त्यो सजिलो छैन, सम्भव छैन सर, त्यो गाह्रो छ।
गाह्रो छ। भनेपछि अहिलेको अवस्थामा नेकपा एमाले र काङ्ग्रेस नै पहिलो र दोस्रोमा अगाडि पछाडि, अनि नेपाली कम्युनिस्ट पार्टी तेस्रो, अनि रासपा चौथो, त्यही हो।
म तपाईँलाई एउटा कुरा भन्छु है, त्यो त आन्दोलन त तपाईँले सही गर्नुभएको छ। म एउटा कुरा तपाईँलाई के भन्छु भने जब जब जेनजी विद्रोह भयो नि, जेनजी विद्रोह भएर जेनजीको सरकारै गठन भएको छैन, जेनजीको सरकारै गठन भएन।
कसको सरकार हो त्यो?
यो पुरानै तपाईँको चाहिँ दलहरूको, पुरानै तपाईँको चाहिँ सङ्गठनहरूको, राजनीतिक सङ्गठनहरू, राजनीतिक तपाईँको चाहिँ अब यो कोअर्डिनेसनको हिसाबले भन्नुहोस् होइन, विभिन्न तपाईँको चाहिँ गुप्तचरको कुरा गर्नुहोस् या परराष्ट्रको कुरा गर्नुहोस्, यो सबै कुरा चाहिँ यो अहिले जेनजीको जनताको सरकारै बन्न सकेन क्या।
होइन, तपाईँ पुरानो दलको सरकार भन्नुहुन्छ, फेरि धेरैले भन्छ तपाईँको बालेनको सरकार भन्छन्।
जेनजीले सोचेको छ, जेनजीले हो मैले भने परराष्ट्रको कुरा भनेको के हो, मैले विदेशी दूतहरूको होइन, विदेशी षड्यन्त्र, विदेशी जालमा बनेको सरकार छ यो देशमा। जबसम्म यो विदेशी जाल र तपाईँको गुप्तचर र तपाईँको चाहिँ यो नीति, परराष्ट्र नीतिबाट चाहिँ तपाईँको चाहिँ देश फुत्किन सक्दैन, देश कहिले स्वाधीन हुन सक्दैन, देशका जनताले पनि मेरो देश भनेर चाहिँ आभास गर्न नसक्ने। जस्तै हामी लिम्बुवान लिम्बुवान भनेर उठाइरहेका छौँ नि, हामी कहिले पनि यो देशका म नागरिक हुँ भनेर हामीले फिल गर्न कहिले पनि सकेनौँ क्या। जहिले पनि हामी दोस्रो नागरिक भएर चाहिँ बस्नुपर्ने, हिँड्नुपर्ने, डुल्नुपर्ने त्यो फिल गऱ्यौँ। त्यसले गर्दा अब यो फिल हुन दिनु हुँदैन। कमरेड प्रचण्डले नेतृत्व गरेको त नेपाली कम्युनिस्ट पार्टीमा यो फिल के अरे रहेर चाहिँ अब यस्ता कुरा तोड्नुपर्छ। भोलिको जेनेरेसनले पनि फेरि हामी जस्तै आन्दोलन गर्ने त आन्दोलनमै सकियो। त्यहाँको समुदायको, त्यहाँको मनोविज्ञान, त्यहाँको समुदायको ट्यालेन्ट, त्यहाँको समुदायले यो विश्वमा देशलाई टेकेर, देशलाई बचाएर विश्वमै के गर्नुपर्ने छ नेपाली जगतका चाहिँ नागरिकहरूले फेरि पनि त्यही आन्दोलन मात्रै गरेर बस्यो भने के हुन्छ त? आन्दोलनकारी बाहेक अरू केही हुनेवाला छैन। त्यसले गर्दाखेरि अब वास्तवमै जनताको सरकार, मैले भने नि जेनजी आन्दोलनहरूले पनि यो देशलाई माया गरेका छैनन्, यो देशले जलाए होइन।
ओके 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 मनिषजी, म अन्तिममा छु। अन्तिममा तपाईँले भन्न खोजेको अथवा कसैलाई सन्देश दिन चाहेको, कुनै पार्टीलाई, कुनै नेतालाई, आफूलाई मन नलागेको कुरा, चित्त नबुझेको कुरा केही भन्न मन छ?
अब कसैको आइडल बेचेर, कसैको चाहिँ डक्ट्रिनहरू बहस गरेर, कसैको फिलोसोफी, तपाईँले मार्क्सिजमको कुरा गर्नुभयो, यस्तो कुराहरू गरेर भन्दा पनि, अर्थात् कुनै वाद र सादको कुरा गरेर भन्दा पनि जनवाद भनेको तपाईँको चाहिँ वैज्ञानिक जनवाद भनेको देशले खोजेको, देश नेपाली कम्युनिस्ट पार्टीले बोकेको अहिले वैज्ञानिक जनवाद, त्यो वैज्ञानिक जनवादभित्र श्रम संस्कृति
अनि जनवाद भनेर तपाईँ नेकपा एमालेतिर ढल्किनु भयो फेरि।
होइन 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 होइन, जनवादी भन्नुहोस्, जनवादी भन्नुहोस्, जनवाद भन्नुहोस्, होइन, पार्टी कसले बोक्छ त्यो कुरा फरक विषय हो।
जनताको बौद्धले जनवाद भन्थ्यो एमाले, होइन? जब
तर वास्तविक जनवादी समाजवाद विकासमा उन्मुख हुनुको निमित्त या जनतालाई तपाईँको देशको आवास गराउनुको निमित्त अब नेपाली कम्युनिस्ट पार्टीले यो नारा बोकेको छ, देश समृद्ध बनाउने नारा बोकेको छ होइन। यसमा श्रम संस्कृति पार्टी पनि अट्छ र आउनुपर्छ होइन, पछि मिल्नुपर्छ भन्ने कुरा हो। अब देश बनाउने भनेको नेपाल कम्युनिस्ट पार्टी हो। अब यदि बनेन भने पनि बन्छ ल, यति कुरा चाहिँ बनेन भने पनि बन्छ ल।
भन्छ। हस् हस्, thank you sir.
ए हस्, धन्यवाद।